तर आज चाहिँ तपाईँ र मैले दुई प्रकारको विश्वासहरू हेर्नेछौँ। एउटा विश्वास चाहिँ नदेखेको कुरामाथि दृढ भरोसा राख्नु विश्वास हो। त्यो चाहिँ सायद अन्धविश्वास र अन्ध नै विश्वास भन्ने हुन्छ। हामी देखे पनि यहाँ चाहिँ के अरे, यहाँ चाहिँ एउटा चिज छ है भनेर, यो चाहिँ एउटा बाटोमा यहाँ हिँड्नुपर्छ है भनेर विश्वास गर्नु, दृढ भरोसा राख्नु चाहिँ एकदमै दह्रो भरोसा राख्नु चाहिँ विश्वास हो। तर हामीले एउटा विश्वासको विषयमा, दुई किसिमको विश्वासको विषयमा मैले ल्याएको छु। आज चाहिँ एउटा विश्वासले तपाईँलाई र मलाई के गर्छ भन्दाखेरि बचाउने काम गर्छ, उद्धार दिने काम गर्छ एउटा विश्वासले। तर अर्को विश्वासले अरूलाई बचाउने, अरूलाई निको पार्ने, चङ्गाइ दिने काम गर्दछ। एउटा कुरा चाहिँ के याद राख्नुहोस् भने, यहाँ मैले बोल्दैछु भने पनि फिल्टर भने थाहा छ तपाईँलाई? जवाब दिनुहोस् ल। फिल्टर भनेको थाहा छ? फिल्टर भनेको पहिला पहिला चुरोटको टुक्रा मात्रै हुन्थ्यो है, तर अहिले चाहिँ फिल्टर भनेको धारामा पनि राखेको हुन्छ, सबैतिर राखेको हुन्छ है, त्यो छान्ने के। अनि इङ्ग्लिसमा फेरि त्यसलाई अर्को तरिकाले हेरेर एडिटिङ। अनि अर्को कुरा चाहिँ के भने, यो वचन सही हो कि गलत हो भनेर चाहिँ छानेर सुन्ने काम चाहिँ तपाईँको। अनि कसैले बोल्दैछ भने त्यो छानेर हो कि होइन भनेर जाँच गरेर सुन्ने काम चाहिँ मेरो। तपाईँलाई भेडाले चराउनु लानुभयो भने भेडा जान्छ, तर तपाईँले भेडालाई यो घाँस खानुहोस् ल, यहाँ चाहिँ अमिलो छ यो नखा ल, अनि यहाँ चाहिँ गुलियो छ यो चाहिँ खा ल भन्नुहुन्न। भेडाले चराएर कहाँ लानुहुन्छ? चौरमा छोडिदिनुहुन्छ, जङ्गलमा छोडिदिनुहुन्छ। छानेर खाने काम चाहिँ कसको? कसको? भेडाको। यो मात्ने चिज हो कि नमात्ने हो कि भनेर छानेर खाने काम चाहिँ भेडाको हुन्छ। त्यसैले अगुवाले के बोल्दैछ, कति कुरा गलतै बोल्यो भने पनि तपाईँले यो चाहिँ गलत हो, यसले कसरी सुधार गर्नुपर्ने, पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि त्यो छलफल गरेर फेरि जान्छ। यदि मैले बोलेको त्यो गलत भयो भने पनि मैले स्वीकार गर्नुपर्छ। स्वीकार गरेर मैले गल्ती गरेर अरू बाँच्यो भने त्योभन्दा ठुलो कुरा अरू कुरा केही पनि हुन सक्दैन। त्यसैले जहिले पनि अगुवाले बोलेको सबै सही हो भन्ने कुरा चाहिँ म हुनु अगुवा त होइन, तैपनि तपाईँहरूले त्यो कुरा चाहिँ याद राख्नुहोस्। अनि तपाईँले छानेर हेर्नुहुन्छ नि, अनि तपाईँ कहिले पनि झुटो शिक्षामा पर्नुहुन्न, कहिले पनि खराब कुराको उसमा पछि लाग्नुहुन्न, किनभने तपाईँले वचनलाई तपाईँले फिल्टर गरेर, एडिटिङ गरेर, तपाईँले छानेर सुन्नुभएको छ भने र त्यसलाई हो कि होइन भनेर जाँच गर्नुभएको छ भने, हुन त म बाइबल पढ्छु कति कुरा, त्यही भएर नै प्रेरितको पुस्तकमा एक ठाउँमा यसरी लेखेको छ, दिनरात परमेश्वरको वचन चाहिँ पढ्थ्यो अनि हो कि होइन, सही हो कि होइन भनेर पढ्थे। अर्को ठाउँको भन्दा अर्को ठाउँको धर्म अलिक धेरै के अरे विश्वासमा चाहिँ दह्रो थिए भनेर भन्दछ। सायद थेसलोनिकीकाहरू होला होइन। अनि त्यही कारणले गर्दा यो चाहिँ मैले तपाईँलाई सुझावको निम्ति अथवा मलाई पनि हो यो। जब वचन बोल्दछ, जब वचन बोल्दाखेरि तपाईँले मात्र होइन, वचनले मलाई सबैभन्दा पहिला मलाई कहाँ हिर्काउँछ? छातीमा हिर्काउँछ, दिमागमा हिर्काउँछ। यो वचनले चाहिँ अरूले मात्र होइन, तर सबैभन्दा पहिले मलाई हिर्काउँछ। त्यो कुरा चाहिँ जान्नुपर्छ। कोही वचन तपाईँको जीवनमा मेल खाने बोल्यो भने तपाईँले सोच्नुहोस्, यो परमेश्वर मबाट बोल्नुभएको हो। तर यो कुरा नसोच्नुहोस्, मलाई नै देखेर बोलेको हो, मलाई नै भनेको भनेर चाहिँ नसोच्नुहोस्। किनभने यदि कोही कोही बेला टाढाको के अरे वक्ताहरू बोलेर बोलिदिन्छ, त्यतिखेर चाहिँ तपाईँको हृदयमा गाडिएको वचन आयो भने, तपाईँको हृदय छुने वचन आयो अथवा तपाईँले भन्यो भने चाहिँ हो, यो मेरै निम्ति बोलेको भनेर तपाईँ वरिपरि सायद सानोले किन नबोलेको होस्, सायद ठुलोले नबोलेको होस्, तर सबैभन्दा पहिला बोल्यो भने चाहिँ यो मेरो निम्ति परमेश्वरले चेतनाको निम्ति, चेतनाको आयो भने आशिषको निम्ति, आशिषको निम्ति परमेश्वरले मेरो निम्ति बोल्नुभएको है, तर मलाई नै घोचेको है भनेर चाहिँ नसोच्नुहोस्। यो चाहिँ एकदम गलत हो। अनि हामी यो दुई किसिमको, विशेष गरी यो चाहिँ छुट्टै कुरा थियो।
माफ गर्नुहोला, यति कुरा चाहिँ याद गर्नुहोस् भन्ने मात्र हो र म पनि याद गर्नेछु यो कुरा चाहिँ। अनि एउटा विश्वास चाहिँ हिब्रू 11:6 हेऱ्यौँ भने यसरी लेखेको छ, म पढ्छु ल आफै, किनभने समय ढिलो हुन्छ होला, तपाईँलाई पनि पढौँ पढौँ लाग्छ, मुख त चिलाइरह होला तैपनि। पहिलो कुरा चाहिँ यसरी लेखेको छ, निकाल्नु भएको छ हिब्रू 11:6। ल सुन्दै गर्नुहोस्, म पढ्दै गर्छु। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँको खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। विश्वास बिना चाहिँ के गर्न सकिँदैन रहेछ? मैले 20 वर्ष भयो, 15 वर्ष भयो, 10 वर्ष भयो मैले विश्वास गरेको, म त क्रिस्चियन हो भनेर हुँदो रहेछ? हुन्न रहेछ। तर तपाईँको विश्वासले, मेरो विश्वासले चाहिँ के गर्नु रहेछ भन्दाखेरि चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सकिँदो रहेछ। यो चाहिँ प्रसन्न पार्ने कुरा। अनि परमेश्वर छ भनेर हृदयमा विश्वास गर्नु चाहिँ, पक्का विश्वास गर्नु चाहिँ त्यो चाहिँ दृढ भरोसा हो, होइन? अनि तपाईँको विश्वासले, मेरो विश्वासले, तपाईँको विश्वासले तपाईँलाई बचाउँछ, मेरो विश्वासले मलाई बचाउँछ। यो कुरा चाहिँ हामी रोमी 10 हामी छिट्टो छिट्टो जाउँ होला। रोमी 10 निकाल्नुभयो। यसरी लेखेको छ रोमी 10:9 तपाईँको विश्वासले तपाईँले उद्धार मिल्छ, उद्धार मिल्छ, शान्ति मिल्छ, आनन्द मिल्छ, मुक्ति मिल्छ, स्वर्गको राज्यको नागरिकता मिल्छ तपाईँको विश्वासले। तर मेरो विश्वासले पनि मलाई शान्ति मिल्छ, मुक्ति मिल्छ, उद्धार भनेको त्यही कुरा हो। अनि स्वर्गको ढोकाहरू खोलिन्छ अनि परमेश्वर छ भनेको परमेश्वर तपाईँको साथ हुनुहुन्छ। यहाँ चाहिँ यसरी लेखेको छ रोमी 10:9, 10:13 हामी हेर्नेछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँले मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। 10मा, किनकि मानिसले आफ्नो हृदयमा विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हामी 13मा हेर्नेछौँ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। रोमी 9:10, 10:9मा र 10मा 13मा यसरी लेखेको छ। यो चाहिँ तपाईँको विश्वासले येशूलाई स्वीकार गरेको, तपाईँले जुन दिन स्वीकार गर्नुभयो हृदयदेखि, त्यो दिनदेखि तपाईँले उद्धार पाउनुभएको छ, मुक्ति पाउनुभएको छ। संसारमा कुनै पनि छैन। हाम्रो लिम्बू संस्कार अनुसार, हाम्रो लिम्बूको अनुसार फाल्गुनन्द मान्छन्, उहाँहरूले पनि थुप्रै कुरा लेखेको छ। र सत्य राजा खोज्नुपर्छ है भन्ने कुरा चाहिँ एउटा ठाउँमा पाइन्छ। सत्यको राजा खोज्नु है, जसले चाहिँ असल मार्गमा डोर्याउँछ है भन्ने कुरा चाहिँ भन्नुभएको छ। यो चाहिँ सत्य कुरा हो। सत्यको राजा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, होइन? अनि तपाईँको विश्वासले तपाईँलाई बचाउँछ, तपाईँको विश्वासले मलाई बचाउँदैन। ओहो, मैले विश्वास गरेँ विपन भाइ चाहिँ स्वर्गमा जाओस् अथवा ऊ चाहिँ उद्धार पाओस् है भन्दा हुन्न। तपाईँको विश्वासले चाहिँ तपाईँलाई मात्रै बचाउँछ। म चाहिँ पक्का येशू ख्रीष्टले चाहिँ मलाई स्वर्ग लानुहुन्छ, पहिलो अगौटेपन उहाँ हुनुहुन्छ, उहाँ नै स्वर्गमा पहिलोचोटि जाने चाहिँ उहाँ नै हुन्छ। म ठाउँ बनाउँछु तिमीहरूको लागि, फेरि आउनेछु भन्ने उहाँ नै हुनुहुन्छ। उहाँ नै मरेर बौरी उठ्ने उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि छैन है भन्ने कुरा जब तपाईँले विश्वास गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ, डह्रो भरोसा राख्नुहुन्छ र तपाईँको विश्वासले तपाईँलाई लाने हो। अहिले हामी संसारमा छौँ, जस्तोसुकै परिस्थितिमा भए पनि प्रभु येशू नै हाम्रो उद्धारकर्ता मुक्तिदाता भनेर हामीले स्वीकार गर्छौँ भने चाहिँ, तपाईँ र मैले स्वीकार गरेको छौँ भने चाहिँ उद्धार पाउँछ। तर हामी चर्च आउँछौँ, हामी जतासुकै जान्छौँ, जसरी हिँड्छौँ, तर हाम्रो हृदयमा चाहिँ त्यो विश्वास छैन भने हामी के गर्न सक्दैन, बाँच्न र जीवनमा प्रवेश गर्न सक्दैनौँ। अनि अर्को कुरा दुईमा, अनि त्योभन्दा अगाडि 10:4 पनि यसरी लेखेको छ, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्थ्यो अथवा अन्त हुनुहुन्छ भन्छ। विश्वास गर्ने चाहिँ धर्मी ठहरियोस् भनेर होइन, ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। व्यवस्थाकोमा चाहिँ पहिला के थियो भने गल्ती गरे बापत चाहिँ विभिन्न किसिमको उसले तोकिदिएको हुन्थ्यो। अनि त्यो व्यक्तिले चाहिँ कसैले कुष्ठरोग लागेकोहरूलाई के अरे कति जोडी ढुकुरहरू ल्याउनु पर्ने, कति परेवा के के ल्याउनु पर्ने, जन्तीहरू ल्याउनु पर्ने, व्यवस्थाको अनुसार चाहिँ सबै कुरा गर्नुपर्ने थियो। अनि 10 आज्ञाहरू मान्नुपर्ने थियो। अनि सबै कुरा गरेपछि अन्त व्यवस्था अनुसार चाहिँ धर्मी ठहरिन्थ्यो। तर त्यो 10 आज्ञाभन्दा पनि प्रभु येशू चाहिँ त्यो व्यवस्थालाई चाहिँ रद्द गर्नलाई अथवा त्यो व्यवस्था पुरा गर्नलाई चाहिँ येशू ख्रीष्ट आउनुभयो। अब मलाई मात्रै विश्वास गर्यो भने म नै मुक्तिदाता है, म नै के अरे उद्धारकर्ता है भनेर चाहिँ जसले विश्वास गर्छ त्यो व्यक्तिले मात्रै उद्धार पाओस् भनेर उहाँ एक्लै आउनुभयो। एकैजनाको विश्वासले सबै मानिस बाँचोस् भन्ने चाहिँ मेरो विश्वास सबै बाँचोस् भन्ने चाहिँ उहाँको चाहना हुन्थ्यो। त्यस कारण उहाँ आउनुभयो। व्यवस्थाले चाहिँ व्यवस्थाको अधीनमा, व्यवस्थाको आधारमा चाहिँ कोही पनि धर्मी ठहरिन सक्दैन थियो, किनभने व्यवस्था अनुसारको के अरे आज्ञा चाहिँ कसैले पनि पालना गर्न सक्दैन, एक दुईजनाले गर्नु सक्थ्यो होला, तर धेरैले गर्नु सक्दैन थियो। त्यस कारण चाहिँ व्यवस्था पुरा गर्नुपर्छ। मात्रै सजिलो बाटो के भयो भन्दाखेरि येशू ख्रीष्टलाई जसले विश्वास गर्छ उसले, मलाई जसले विश्वास गर्छ उसले चाहिँ उद्धार पाउँछ भनेर येशू ख्रीष्ट आफै चाहिँ के गर्नुभयो, व्यवस्था पुरा गरिदिनु भयो। व्यवस्थाले गर्नुपर्ने त विभिन्न समस्याहरू छन्। वर्षमा त्यो विभिन्न किसिमको थुमाहरू ल्याउनु पर्ने होइन, विभिन्न किसिमको कुराहरू अन्न बलिहरू गर्नुपर्ने, विभिन्न किसिमको समस्याहरू थियो, त्यो कुराहरू गर्नुपर्ने, त्यो कुराहरू गरेन भने चाहिँ उद्धार नपाउने कुराहरू चाहिँ व्यवस्थाको पुस्तकमा 10 आज्ञाहरू पनि होइन। तर त्यस जसले येशू ख्रीष्टलाई विश्वास गर्छ ऊ चाहिँ के गरिन्छ, धर्मी ठहरिन्छ र व्यवस्थाको अन्त्य उहाँ हुनुहुन्छ। व्यवस्था चाहिँ उहाँले अन्त्य गर्नुभयो र उहाँको विश्वास गरेर हामी बाँच्छौँ। अनि अर्को कुरा, तपाईँको विश्वासले अरूलाई बचाउँछ भन्ने कुरा चाहिँ निको पार्छ अथवा अरूलाई चङ्गै हुन्छ तपाईँको विश्वासले। हामी कति ठाउँमा हामी विश्वास गर्छौँ, हामी बिरामीको निम्ति प्रार्थना गर्छौँ, अनि बिरामीको निम्ति प्रार्थना गर्दा जाँदा चाहिँ हामी के भन्छौँ, विश्वास गर्नुहोस् ल, दह्रो सुन्दै हुनुहुन्छ, तपाईँ चाहिँ विश्वास गर्नुहोस् ल, हामी प्रार्थना गर्छौँ तपाईँ निको हुनुहुन्छ। बिचरा त्यो नयाँ मान्छे छ, बिचरा कहाँ दुखेर अब फिटिक फिटिक भइरहेछ, कहाँ के भएर फिटिक फिटिक भइरहेछ, विश्वास गर्नुहोस् ल तपाईँ निको हुनुहुन्छ। अनि हाम्रो समस्या चाहिँ कहिले कहिले हामी प्रार्थना गर्दै जाँदाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि जजको प्रार्थना भन्छ एउटा कुरा। जजको प्रार्थना चाहिँ के भन्छ नेपालीमा, मलाई इङ्ग्लिस धेरै आएन त होइन है। न्याय गर्ने प्रार्थना भन्छ। अर्को कुरा चाहिँ के गरिपठाउँछौँ, च्यालेन्जिङ प्रार्थना, च्यालेन्जिङ गर्नु, च्यालेन्जिङ प्रार्थना। च्यालेन्ज चाहिँ के भन्छ नेपालीमा, धेरै जसो नेपालीमा नेपाली नै रेडियोले अब नेपालीमा के भन्छ थाहा छैन, रेडियो त इङ्ग्लिसमा हो होइन, त्यस्तै त्यस्तै परेको है यो चाहिँ। अनि च्यालेन्जिङ प्रार्थना भनेको चाहिँ ए खेल्छस्, आइज सिङ्गल सिङ्गल म खेल्छु भने जस्तो प्रार्थना हामी गरिपठाउँछौँ कहिले कहिले। त्यसले चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ चङ्गा ल्याउँदैन, त्यसले चाहिँ दुश्मनी ल्याउँछ। एउटा कुरा याद गर्नुभएको छ च्यालेन्जिङ प्रार्थना। एउटा पहिला वचन सुन्दै थिएँ, एकजना दाइले बाँड्दै हुनुहुन्थ्यो अथवा एउटा सानो सुनिरहेको थिएँ मैले, के भन्छ भने मेरो श्रीमान चाहिँ च्यालेन्जिङ प्रार्थना यो चाहिँ, मेरो श्रीमान चाहिँ साह्रै जाँड खान्छ, रक्सी खान्छ, प्रभु छोडिदिनुहोस्, अब छोड्नु सकोस्। बिचरा बुढाले त्यहाँ सुन्दैछ सुन्दैरहेको छ होइन। अनि अब भोलि तिम्रो परमेश्वर ठुलो कि मेरो ठुलो भनेर एक बोतल खाने दुई बोतल ढोकेर आएर के तिम्रो प्रभुले त्यो चाहिँ च्यालेन्जिङ प्रार्थना हो। च्यालेन्जिङ प्रार्थना भनेको चाहिँ खेल्छस् मसँग, अझै म तँसँग भिड्छु भने जस्तो हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दुश्मनी मात्रै ल्याउँछ च्यालेन्जिङ प्रार्थनाले चाहिँ। अनि जजको प्रार्थना चाहिँ प्रभु यो खराब छ, यो कुरा चाहिँ यस्तो छ, प्रभु यसलाई चाहिँ सुधारमा ल्याउनुहोस्। यो चाहिँ न्यायको प्रार्थना। त्यसले तपाईँको मान्छेले सुन्दैछ भने त्यो चाहिँ म यसो गर्दैछु, अझै भोलि हेर्न म के गर्छु होला थाहा हुन्छ, मनमा सोचेको हुन्छ। त्यो कुरा तपाईँहरू हामीमा छ भने चाहिँ हामीले के गर्नु पर्ने, म खराब छु भने मेरो श्रीमतीले मेरो निम्ति के गर्नुपर्छ भन्दाखेरि मैले नसुन्ने गरी अथवा सुन्ने गरी त ओहो मेरो श्रीमान त असल दिनुभएको छ, राम्रो दिनुभएको छ, प्रभु धन्यवाद भनेर। यत्रो रक्सी एक बोतल खाएर आउँदा नि मेरो बुढीले त मलाई त राम्रो पकाउँछ त, कोही बेला आफै खोलिँदैन, शर्म लाग्छ। अनि शर्म लाग्यो भने चाहिँ के गर्नु त, भोलिदेखि तपाईँ नखानु भयो, यत्रो राम्रो हुँदैछ। यो कुरा चाहिँ कहाँ थाहा पाएको भने हामी पहिला चकचक गर्थ्यौँ कि सानोमा। एकजना दिदी, एकजना आन्टीसँग हाम्रो आमा कुरा गर्दै हुनुहुन्थ्यो, मेरो छोराहरू 5 भाइ छन्, मेरो छोरीहरू 4 बहिनी छन्, अझसम्म कसैकोमा गएर चोरेको त मैले देखेको छुइनँ, ढाँटेको मैले देखेको छैन। अब हामीले ढाँटे नचोरे पनि चकचक त गर्थ्यौँ नि त। अहिलेसम्म हाम्रो नाक काटेको छैन भन्दा म ओछ्यानमा बिहानै छलफल गर्दै सुनिरहेको थिएँ, ओहो आमाले यति धेरै हामीले विश्वास गर्दो रहेछ, अब यो चकचक गर्नु नहुने रहेछ। कुरा बुझ्नुभयो? अब चकचक नगर्नु नहुने रहेछ, यसले चाहिँ चोर्नु पनि नहुने रहेछ, ढाँट्नु पनि नहुने रहेछ। आमाले त आँखा चिम्लेर विश्वास गर्नुभएको छ, अब यति गर्व गर्दो रहेछ आमाले। त्यसले हृदयमा छुयो के भन्दाखेरि त्यसो गर्नु नहुने रहेछ है, कसैको चित्त दुखाउनु हुँदैन, कसैको रुवाउनु नहुने रहेछ, कसैको ढाँट्नु नहुने रहेछ, अथवा कसैको आजसम्म यसो गरेको छैन, गर्नु नहुने रहेछ, अझै गर्नुहुन्न रहेछ भन्ने कुरा चाहिँ शिक्षा दियो। तर आमाले मेरो छोराहरू के भएको, यिनीहरू बिग्रेर भनेको चाहिँ हामीले अझै त्यो अझै नराम्रोतिर लाग्थ्यो होला होइन। तर त्यो कुराले गर्दा चाहिँ सुधार्ने एउटा। अनि अर्को दाइको पनि एउटा छ नि, के छ भने दिनै क्यारम खेल्ने, अनि फेरि दाइ पास्टर होइन, अनि तपाईँको भाइ दिनै क्यारम खेलेर अरूले बिगार्नु आँटिसक्यो, बिचरा भाइ त्यहाँभित्र बसिरहेको छ, सम्झाउनु है, हौ मेरो भाइले कहाँ क्यारम खेलेको, अबसम्म मैले देखेकै छैन, तपाईँले भनेर हुन्छ, देखिहाल्यो भने म सम्झाउँछु, तर मैले आजसम्म देखेको छैन, अबसम्म मैले के गरेको छैन, मेरो भाइले मलाई विश्वास भएको छ, मेरो भाइले पक्कै पनि यस्तो चाहिँ गर्दैन होला, तपाईँले भन्नुभयो धन्यवाद, त्यही पनि मेरो विश्वास मेरो भाइले तोड्नु सक्दैन। बिचरा भाइले भित्रदेखि ओहो मेरो दाइले यति धेरै विश्वास गर्दैछ, म भोलिदेखि क्यारम खेल्नु हुँदैन। त्यो दाइ अहिले एल्डर गर्दै हुनुहुन्छ। आमेन। तर त्यतिखेर नै भाइ गएर ए भाइ फलानाले भनेको त क्यारम खेल्छ र ड्याङ्कीले भनेको के हुन्थ्यो? अझै च्यालेन्ज हुन्थ्यो, अझै खेल्छु भन्थ्यो, कि त साह्रो सुध्रिएर जान्थ्यो कि साह्रो बिग्रेर जान्थ्यो। तर त्यसले के गर्यो भन्दाखेरि चाहिँ पोजिटिभ कुराले पोजिटिभ कुरा ल्याउँछ, असल कुराले असल कुरा ल्याउँछ। तर तपाईँको जीवनमा खराब शब्दले अनि बच्चाहरूले गाली गर्दाखेरि कहिले कहिले खराब शब्दहरूले बच्चाहरूले त्यही कुराहरू सिक्दै जान्छ। अनि त्यही कारणले गर्दा तपाईँ र मैले चाहिँ प्रार्थना गर्दा सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ। अनि कहिले कहिले तपाईँको श्रीमान खराब होला, मेरो श्रीमती मलाई खराब देख्ला, मेरो श्रीमती खराब होला, मेरो श्रीमती अरू तपाईँको श्रीमती खराब होला, तपाईँको छोरा खराब होला, तपाईँको छोरा असल होला, असल छोरा अझै असल बनाउनु पर्ने, खराब छ भने कसरी असल बनाउनु पर्ने चाहिँ परमेश्वरसँग हामीसँग त्यो ज्ञान दिनुभएको छ पवित्र आत्माले, त्यो चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। तपाईँको छोरा खराब छ अनि छोराले चाहिँ छोराकै छेउमा चाहिँ मेरो छोरा चाहिँ यसो गर्छ, प्रार्थना गर्दैछ, छोराले के च्यालेन्ज हुन्छ, ए हो प्रार्थनाले पनि ए म यसो म सुध्रिन्छु, अझै हेर्न म भोलि के गर्छु, झन् म काम बिगारेर आउँछ। त्यस कारणले तपाईँले चाहिँ मेरो छोरा अझै असल छ, अझै असल हुनु, असल होस्, अझै योभन्दा अझै ज्ञान बुद्धि दिनुभएको होस्, प्रार्थना गर्नुहोस्। मेरो छोरा चाहिँ खराब छ, यो काम गरिबस्छ, यसो गऱ्यो भने मेरो छोरा चाहिँ लखर लखर कुदिबस्छ, यो चाहिँ नकुद्ने बनाउनुहोस्, झन् झन् भोलि त अर्को जुत्ता ल्याएर झन् डेङ्की डेङ हिँडेर कुद्नु थाल्छ। त्यसैले तपाईँको छोरा हिँड्दैछ भने नि ए साथीहरू त साथीहरू राम्रो छ, नसहज, यस्तो त्यस्तो राम्रो कुराहरू होइन, उहाँले राम्रो पोजिटिभ कुरा सिक्दै जानुहुन्छ। यो कुरा याद गर्नु। अनि यो पहिलो विश्वासले तपाईँ र मलाई बचाउँछ होइन, दोस्रो विश्वासले चाहिँ अरूलाई बचाउँछ भन्ने कुरा चाहिँ हामी अलिक लामो छ कि क्या हो यो, निन्द्रा लाग्यो?
छैन।
छैन, छैन भने छैन, निन्द्रा लाग्यो भने हामी एकचोटि उठेर नाच्नुपर्छ है, जाने नजाने नि।
मत्तीको पुस्तक पल्टाउनुहोस्, पल्टाउनुहोस् त ल। अघि नै भने मर्नु आँटेको बिरामी भएर गाह्रो परिरहेको छ, ए विश्वास गर्नुहोस् निको हुन्छ, हामी प्रार्थना गरिदिन्छौँ अनि येशूमा आउनुहोस्। बिचरा मर्नु आँटेको छ, के विश्वास गर्नु, नयाँ मान्छे छ, कसो कसो कसरी विश्वास गर्ने, के गर्दा चाहिँ विश्वास हुने थाहा नै छैन, विश्वास गर्नुहोस्। यहाँनिर यसरी लेखेको छ मत्ती 8:5 कप्तानको विश्वास भनेको छ। सबैले हेर्नुभएको है यो कप्तान भनेको विश्वास चाहिँ 8:1 देखि 12 सम्म सरर पढ्नेछु, त्यसपछि म थोरै कुरा गर्नेछु। यहाँ चाहिँ पढ्नुभन्दा पनि यो चाहिँ तपाईँले गरिराख्नुहोस्, समय लामो जान्छ त। यहाँ चाहिँ कप्तानको एउटा नोकर चाहिँ बिरामी हुन्छ, अनि पक्षघातले साह्रो सताएको हुन्छ। त्यस कारणले चाहिँ यो म कथै सुनाउँछु ल, पढ्नुभन्दा पनि। अनि यो येशू ख्रीष्ट कहाँ आउँछ? यो चाहिँ कफरनहुममा भन्छ है, कफरनहुम भन्ने कुन ठाउँ हो थाहा छैन, तर पनि बाइबलमा लेखेको छ, त्यहाँ इजरायलभित्रै पर्छ। अनि यहाँ चाहिँ कप्तान आउँछ, येशू ख्रीष्टकोमा आउँछ। येशू ख्रीष्टमा आएपछि के भन्छ भन्दाखेरि चाहिँ, प्रभु येशू हजुरले मेरो नोकर चाहिँ हिजो पक्षघात भएर साह्रै परेको दुःखमा परेको छ, तपाईँले अथवा प्रार्थना गरिदिनुहोस् अथवा वचन बोलिदिनुहोस् अथवा मेरो नोकर चाहिँ निको हुनेछ, तपाईँले चाहनुभयो भने चाहिँ मेरो नोकर निको हुनेछ भन्छ, होइन त? त्यतिखेर कप्तानले येशू ख्रीष्टले के जवाब दिन्छ भने, हुन्छ म आएर चाहिँ त्यसलाई म निको पार्छु भन्छ, होइन? आएर चाहिँ म निको पार्छु। येशू ख्रीष्टले चाह गरेको छ, म आएर निको पार्छु भन्दै हुनुहुन्छ। तर कप्तानको विश्वास चाहिँ यस्तो छ, कप्तानको विश्वास चाहिँ कस्तो छ भने, प्रभु म तपाईँलाई मेरो घरमा स्वागत गर्ने म योग्यको छैन, भन्नु चाहिँ म अयोग्य छु, म पापी अथवा म यस्तो यस्तो कप्तान हो, म सबैलाई अराउँछु, म दुःख दिन्छु, यस्तो समस्यामा परेको सबै कुरा दिइरहन्छु, तपाईँलाई म स्वागत गर्ने म योग्यको छैन, यहीँबाट तपाईँले वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। येशू ख्रीष्ट छक्क परे, यस्तो विश्वास त मैले इजरायलमा पनि देखेको छुइनँ। त्यो विश्वास चाहिँ कसको थियो? बोलिदिनुहोस् न एकचोटि। विश्वास चाहिँ कसको थियो? कप्तानको। तर त्यो बिरामी त्यो नोकरको विश्वास थियो? बिचरा त्यो नोकरलाई थाहा नै छैन मेरो कप्तान चाहिँ येशू ख्रीष्टमा गएर प्रार्थना गरिदिँदैछ अथवा प्रार्थना गर्नु लाउँदैछ भन्ने कुरा त्यो नोकरलाई थाहा थियो? थाहा थिएन। नोकरलाई थाहा नै छैन, ऊ त लकपसार परेको होला, पक्षघात भएर हिँड्नै नसक्ने भएर सुतिराखेको होला। तर कप्तान चाहिँ गएर उसको नोकरप्रति चाहिँ के दया जागेर उसले के गर्यो भन्दाखेरि चाहिँ येशू ख्रीष्टमा तपाईँले वचन मात्रै बोल्नुहोस् प्रभु, म तपाईँलाई मेरो घरमा बोलाउने योग्यको छैन, तर मेरो नोकर निको हुनेछ। अनि येशू ख्रीष्ट छक्क परेर के भन्नुभयो? यस्तो विश्वास मैले इजरायलमा कतै पनि देखेको छैन। इजरायल चाहिँ पहिलो चुनेको ठाउँ परमेश्वरले देखेको छैन। तर त्यो कप्तान चाहिँ अन्य जाति हो, तर पनि उसको विश्वासले, तिम्रो विश्वासले तिमीले भने जस्तै होस्, जाऊ। जब येशू ख्रीष्टले यो कुराहरू भन्नुहुन्छ, साँच्चै त्यो कुरा जाँदा चाहिँ बिहान कति जाँदा जाँदै कप्तानले सुन्छ नोकर निको भएको थियो, कति बजी निको भयो भन्दाखेरि 1 बजीतिर भन्ने होला। अनि कप्तानको विश्वास यस्तो विश्वास थियो, त्यो बिरामीको विश्वास होइन, नोकरको विश्वास थियो थिएन, किनभने कप्तानले विश्वास गरेको थियो। तपाईँ र म पनि प्रार्थना गर्नु जान्छौँ भने सबभन्दा पहिला के हुनु पर्यो? मेरो विश्वास हुनु पर्यो। मैले यो बिरामीलाई निको प्रार्थना गरेपछि पक्कै निको हुन्छ भने तपाईँमा विश्वास हुनु पर्यो। त्यो विश्वासले निको पारोस् न, त्यो निको भइसकेपछि त हो उसले प्रार्थना गरेर निको भयो भने आफै विश्वास गर्ने कुरा भइहाल्छ। तर हामी चाहिँ के गर्छौँ, जबरजस्ती निको पार्नुहोस्, निको हुनुहुन्छ, विश्वास गर्नुहोस् ल, निको हुन्छ विश्वास। बिचरा त्यसले के थाहा छ निको हुन्छ विश्वास गर्ने, बिचरा मलाई उसले त थाहा नै छैन, प्रार्थना गरेर निको हुन्छ कि धामी झाँक्रीमा गएर पनि निको हुन्छ कि दबाई खाँदा निको हुन्छ कि चार दबाई सुई सबै हुन्छ। अनि यहाँ चाहिँ कप्तानको विश्वासले गर्दाखेरि नोकर निको भएको हुन्छ।
त्यसैले तपाईँ र मैले पनि प्रार्थना गर्नु जानुभन्दा अगाडि सबभन्दा विश्वास कसकोमा हुनुपर्छ? आफैमा। यो विश्वासले चाहिँ अरूलाई निको पार्न सक्छ, अरूलाई चङ्गाइ दिन सक्छ, अरूलाई बचाउन सक्छ। यसले चाहिँ शारीरिक रूपमा तर आत्मिक रूपमा चाहिँ उसले बचाउन सक्दैन। शारीरिक रूपमा निको पार्न सक्छ, चङ्गाइ दिन सक्छ, तर उसले होइन, प्रभु येशूले गर्ने हो त्यो विश्वासले। अनि अर्को वचन बोल्दा नि हुन्छ, नबोल्दा नि हुन्छ, तर पनि जहिले पनि वचन चाहिँ एउटाले वा दुईटाले साक्षी दियोस् भन्छ होइन त। अनि हामी दोस्रो कुरामा जाउँ, त्यहाँ पनि यस्तै कुरा हामी हेर्नेछौँ। प्रेरित 1:3, त्यहाँ पनि तपाईँको विश्वासले उद्धार पाउँछ भन्ने, तपाईँको विश्वासले तपाईँलाई उद्धार पाउँछ, तर अरू निको हुन्छ भन्ने विश्वासले अरू निको हुन्छ। प्रेरित 3:1 देखि 10सम्म यो चाहिँ पढौँ ल। यो चाहिँ सबैले तपाईँले पढिराख्नु भएको होला, त्यही भएर हामी पढेन, कथा मात्रै सुनाएँ। तरै पनि त्यो कप्तानको विश्वास तपाईँले सुन्नुभएको छ, त्यो पक्कै पनि तपाईँलाई आशिष मिल्नेछ। अनि यहाँ प्रेरित 1:3 यसरी लेखेको छ, निकाल्नुभयो? तपाईँको विश्वासले कसले निको पार्छ? अरू बिरामीलाई। आमेन। सुनेर शान्त हुनुभएको कि नसुनेर शान्त हुनुभयो? ल तपाईँ निकालिदिनुहोस्, म पढ्दै गर्छु ल। एकजना लङ्गडो निको पारिएको भनेर माथि शीर्षकमा लेखिएको छ 3:1 है। प्रेरित चाहिँ सुसमाचार पुस्तक मत्ती, मार्कुस, लुका, यूहन्ना अनि प्रेरित आउँछ है। प्रेरितपछि रोमी। अनि पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिर भनेको चाहिँ यहुदी मन्दिर होइन, सायद मस्जिद होला, सायद चर्च जस्तै नै त्यतिखेर मन्दिरै भन्ने चलन छ। जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखि एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने, हामीतिर हेर। एक टक लाएर हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरत येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाको तागत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भन्ने चिने र त्यसमाथि भएको कुरामाथि तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए भनेको छ। यहाँ चाहिँ सुन्दर नामक ढोकामा किन मन्दिरको ढोकामा ल्याउँथ्यो भन्दाखेरि मन्दिरमा चाहिँ निकै धर्म कर्म गर्नेहरू मान्छेहरू आउँछन् अनि तिनीहरूलाई चाहिँ केही त्यो मन्दिरमा जाने आउनेहरूलाई चाहिँ दिन्छन् भन्ने आशाले त्यहाँ ल्याउँदै राखिदिन्थे। त्यही यहुदी जातिहरूको सायद त्यस्तै मस्जिदहरूमै होला, तर मन्दिर भनेको रहेछ त्यो इङ्ग्लिसमा ट्रान्सलेट गर्दा कता कता के भएको छ। अनि त्यो भिखारीले चाहिँ, भिखारी अब माग्नेलाई चाहिँ त्यो लङ्गडो चाहिँ थाहा छैन म निको हुन्छु, अथवा जन्मैदेखिको त लङ्गडो छ के म निको हुन्छु भनेर सोचेको होला, सोचेकै थिएन होला। त्यो त उसको समाजभन्दा बाहिरकै थियो होला कुरा सायद। जन्मैदेखिको लङ्गडो चाहिँ त्यहाँ राखेको छ।
पत्रुस र यूहन्ना चाहिँ त्यो ठाउँमा चाहिँ के गर्दा हुन्छ, त्यहाँ दिउँसो प्रार्थनाको समयमा आउँदै गर्दाखेरि चाहिँ त्यो सुन्दरले हेर्छन्, पहिला देख्थ्यो होला, तर त्यो दिन चाहिँ जब येशू ख्रीष्टले उनीहरूले त्यो वरदान दिनुभएको थियो, त्यो वरदानहरू चाहिँ त्यतिखेर चलाउँछन्। अनि हामीसँग सुन चाँदी पनि छैन, रुपियाँ पैसा नि होइन, तर हामीसँग जे कुरा छ, प्रभु येशू ख्रीष्टले जे कुरा गर भनेको छ त्यो कुरा चाहिँ हामीसँग छ। तिमीहरू पृथ्वीको पन्ध्र छेउसम्म जाऊ, सुसमाचार सुनाऊ, बिरामीहरूकोमा हात राख, होइन, अनि चङ्गै हुनेछन्। अनि तिमीहरू चाहिँ पवित्र आत्मामा चाहिँ शक्ति बढ्दै जाऊ। येशू ख्रीष्टले भनेको कुराहरू चाहिँ उनीहरूमा थियो। त्यो कारणले गर्दा चाहिँ येशू ख्रीष्टले मलाई जे दिनुभएको छ त्यो तिमीलाई दिन्छु। त्यो चाहिँ के त भन्दाखेरि चाहिँ येशूको नाममा त हिँड। त्यो विश्वास कसको हो? कसको विश्वास हो? पत्रुस र यूहन्ना। पत्रुस र यूहन्नाको विश्वासले त्यो लङ्गडो जन्मैदेखि लङ्गडो चाहिँ के हुँदैछ? निको हुँदैछ। बिचरा त्यो विश्वासले होइन, अरूले, मैले भन्नु खोजेको अरूलाई निको हुनुहोस् अथवा निको हुनुहुन्छ विश्वास गर्नुहोस् भन्ने गलत भएन होइन, भन्नु नि पर्छ। तर सबैभन्दा पहिलो चाहिँ तपाईँ र मेरो के हुनुपर्छ? यो बिरामी निको हुन्छ कि हुँदैन। तपाईँलाई पहिला यसो हेर्नुहुन्छ, उसको तरिका हेरेर कोही भने तपाईँले डराउनु थाल्नुभयो भने त्यो मान्छे मऱ्यो, त्यो मरेर जान्छ, तर निको हुँदैन तपाईँको प्रार्थनाले। तर तपाईँमा विश्वास छ भने धेरै कुरा ठुलो कुरा पनि गर्नुभएको छैन प्रभु येशूले, रायोको दानाको कुरा पनि गर्नुभएको छ है। रायोको दाना हामी यसो सायद समात्नै गाह्रो हुन्छ, टिप्न एउटा मात्रै टिप्भन्दा गाह्रो हुन्छ, टिप्दा टिप्दा टिकिन्छ होला, टिप्दा छाँदा बल्ल एउटा हातमा एउटा आउन सक्छ होला। रायोको दाना जति तिमीहरूमा विश्वास छ भने चाहिँ अब त्यो पहाडले नै खस भनेको छ, समुद्रमा खस भनेको छ, होइन, अर्को ठाउँमा चाहिँ तिमीहरूले जे माग्छ त्यो हुनेछ भनेको छ। अब मलाई विश्वास गर्ने नै मैले गरेको भन्दा येशूले त 4 दिनसम्मको लासले उठाउनु भएको थियो भने मलाई गर्ने भन्दा मैले विश्वास गर्ने मैले गरेको भन्दा ठुल्ठुला कामहरू गर्नेछन् भनेको छ। भनेपछि चाहिँ येशूले ठाउँ छोडिदिनु भएको छ, अझै मभन्दा ठुलो गरोस्, अझै यिनीहरूको विश्वासहरू बढोस् है भन्ने कुरा राखिदिनु भएको छ। अनि यहाँ चाहिँ पत्रुस र यूहन्नाले को विश्वासले एउटा जन्मैदेखिको लङ्गडा निको पारेको छ, उद्धार पाएको छ, मुक्ति पाएको छ, अनि संसारको त्यो बन्धनहरूबाट, शारीरिक बन्धनहरूबाट छुटकारा पाएको छ। विश्वास कसको? खै त बोल्नु भएन जस्तो छ त। यूहन्ना र पत्रुसको विश्वासले। अनि यस्तै यूहन्ना र पत्रुस जस्तै तपाईँ र मेरो विश्वासले चाहिँ को निको हुन्छ? बिरामीहरू निको हुन्छन्, लङ्गडाहरू हिँड्छन्, आँखा नदेख्ने देख्छन्, हामीले कति कुरा गयो पनि देख्छौँ, निको भएको जन्मैदेखिको बोल्न नसक्ने बोलेको हामी सुन्छौँ भनेको छ। चेतबहादुर खरेलकोमा हामी सुन्छौँ, कहिले सुनेको थियो पहिला जन्मैदेखि बोल्न नसक्ने 13-14 वर्ष बोलेको छ भने हामी भिडियोहरूमा हेरिरहन्थ्यौँ अनि देख्दथ्यौँ। कति ठाउँमा बिरामीहरू कहिले निको नहुने बिरामी चाहिँ डक्टर उपचार गरेर निको नभएको नि ल्याएर निको पारेको थियो। सबैभन्दा विश्वास कसमा धेरै हुनुपर्छ? तपाईँ र मेरोमा विश्वास छ भने यो बिरामी चाहिँ निको हुन्छ है भन्ने तपाईँ र मेरो विश्वास छ भने चाहिँ त्यो बिरामी निको हुनसक्छ, पक्षघाती निको हुनसक्छ, अशक्त निको हुनसक्छ। यो चाहिँ विश्वासको विषयमा तपाईँलाई लाग्छ होला विपन भाइ, ए विपन दाइले कहाँ विश्वास गरेको छ। र अघि हामी छलफल गर्दै थियौँ, अनि मेरो श्रीमती र म, अनि एक ठाउँमा विश्वास, हिजो विश्वासको विषयमा बहिनीले बाँड्दै हुनुहुन्थ्यो। विश्वास पनि एउटा वरदान हो। तपाईँसँग पवित्र आत्माको वरदान हुनसक्छ, अनि विश्वासको वरदान हुनसक्छ, अनि अर्को कुरा अन्य भाषाको वरदान हुनसक्छ, अनि कसैले अगमबाणीको वरदान हुनसक्छ, कसैले के अरे भाषाहरूलाई चाहिँ अन्य भाषामा ट्रान्सलेट गर्ने वरदान हुनसक्छ। यो कोरिन्थी, पहिलो कोरिन्थी 12:9 जस्तो रहेछ, पहिलो अंश, पहिलो कोरिन्थी 12:9 कसैले कुनै पवित्र आत्माद्वारा विश्वास गर्ने कसै, यहाँ एउटा अंश मात्रै, कसैले कुनै पवित्र आत्माद्वारा विश्वास गर्ने वरदान, हैन, विश्वास गर्ने कसैले चाहिँ त्यो वरदान दिन्छ, कसैले चाहिँ हो त्यो वरदान भएको कारण कति यहाँ हामी धेरै वरदानहरू देख्छौँ। एउटा प्रार्थना गर्ने वरदान, कहिले 72 घन्टे, कहिले 40 दिने, कहिले 3 दिने प्रार्थना गर्नुहुन्छ तपाईँहरू। म त त्यो गर्न सक्दिनँ किनभने त्यो वरदान, तर म प्रयास त गर्छु कहिलेकाहीँ। र उत्कट इच्छा भन्दा नि म सोच्दैछु 40 दिनको उपवास कसरी बस्ने भन्ने कुरा त्यो धेरै वर्ष भइसक्यो, त्यसको विषयमा म सोचिरहेको छु। अनि तपाईँ घन्टौँ प्रार्थना गर्न सक्नुहुन्छ? को को हुनुहुन्छ घन्टौँ प्रार्थना गर्न सक्नुहुने? हात उठाउन सक्नुहुन्छ? घन्टौँ प्रार्थना गर्ने, घन्टौँ प्रार्थना गर्न सक्ने प्रार्थना वरदान भएकोले मात्र सक्छ। तर त्यो व्यक्ति प्रार्थना घन्टौँ प्रार्थना दिनको दिन प्रार्थना गर्न सक्ने व्यक्तिले मलाई जस्तै प्रार्थना गर भनेर मेरो निम्ति पनि प्रार्थना गरे पनि म प्रार्थना गर्न सक्दिनँ, किनभने मैले त्यो वरदान हुँदैन। यो कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्ने हुन्छ। ए म त त्यत्रो 5 घन्टा गर्छु, घमण्ड मात्रै ल्याउँछ फेरि त्यसले नि, घमण्ड पनि गर्नु हुँदैन। म दिनको एक 24 घन्टा फोन के अरे गर्न सक्छु अथवा म प्रार्थना गर्न सक्छु भन्ने सक्ने मान्छेको चाहिँ त्यो के कारणले गर्दा चाहिँ उसमा त्यो वरदान भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रार्थना गर्न सक्छ। अनि अन्य भाषामा प्रार्थना गरेको गरे गरे त्यो अन्य भाषा उसमा वरदान भएकोले त्यो गर्न सक्छ। अनि तर त्यो वरदानहरू चाहिँ कतिखेर प्रयोग गर्नुपर्ने कुरा चाहिँ तपाईँले मैले नै जान्नुपर्ने हुन्छ। त्यो ज्ञान बुद्धि तपाईँले हामीलाई दिनुभएको छ। योभन्दा धेरै कुरा त नगरौँ, होइन? अनि तपाईँले विश्वास गर्ने वरदान भएकोले विश्वास गर्नुहुन्छ, निको हुन्छ भने, बिरामीको छ भने त्यो निको हुन्छ। अनि कतिखेर चाहिँ बिरामीले पनि फलानाले प्रार्थना गर्ने म निको हुन्छु भन्ने खालको विश्वास पनि हुन्छ। कति कुरा चाहिँ त्यो मान्छे पनि निको हुन्छ। त्यो कुरा नि मैले भोगेको छु। अनि भन्नु खोजेको के हो भने तपाईँ र मैले चाहिँ विश्वासको विषयमा धेरै ठाउँमा हेर्छौँ। विश्वास भनेको दृढ भरोसा, परमेश्वरलाई भरोसा राख्नुपर्छ भन्ने कुराहरू हेर्छौँ। अझै नै विश्वासको विषयमा हाम्रो विश्वासले हामीले के गर्छ भन्ने कुरा अझै अरू कुरा पनि छन्। तर हामीले चाहिँ के विषयमा हेरेको भने दुईवटा विषयमा तपाईँको विश्वासले, तपाईँको के अरे स्वीकारले प्रभु येशू नै प्रभु मुक्तिदाता हुनुहुन्छ भने तपाईँको स्वीकारले तपाईँले उद्धार पाउनुहुन्छ। तर तपाईँको विश्वासले अर्को निको पार्छ, तर त्यो निको हुने मान्छेले चाहिँ उद्धार चाहिँ पाउन सक्दैन। तर त्यो उद्धार पाउन चाहिँ उसले फेरि आफै विश्वास गर्नुपर्छ। आमेन। विश्वास गर्नु, उद्धार पाउन र मुक्ति पाउनलाई चाहिँ के गर्नुपर्छ? उसले आफैलाई नै विश्वास गर्नुपर्छ। चङ्गै त चङ्गै भयो, तपाईँको विश्वासले निको भयो, अथवा उसको विश्वास नै थियो होला कति ठाउँमा चाहिँ। तर हामी कति ठाउँमा चाहिँ हामी हेर्छौँ भने पत्रुसको विश्वासले चाहिँ लङ्गडो हिँडेको छ, कति वर्ष बिचरा कति वर्ष हिँडेको थियो होला। कोही एउटा एक ठाउँमा हेर्छौँ पक्षघात लागेको चाहिँ 38 वर्ष, कति वर्ष, 38 वर्ष पक्षघात लाग्यो, निको पाएको हामी येशू ख्रीष्टले निको पारेको हामी देख्छौँ, ओछ्यान उठेर गएको हामी देख्छौँ, होइन, जलकुण्डमा। अनि कति ठाउँमा चाहिँ कस्तो परेको मान्छेहरू निको परेको नै देख्छौँ। निको त हुन्छ, तर उद्धार पाउनको लागि चाहिँ, उद्धार पाउनलाई चाहिँ उसले आफै विश्वास गर्नुपर्छ। तर उसले चङ्गाइ हुनुको लागि चाहिँ उसले विश्वास होस् नहोस्, तर तपाईँमा विश्वास छ भने त्यो तपाईँको विश्वासले चाहिँ के गर्छ भन्दाखेरि चङ्गाइ ल्याउँछ, उद्धार ल्याउँछ कति कुरा चाहिँ। अनि कति कुरा चाहिँ तपाईँ हामी विश्वासीभित्र पनि कति के हुन्छ भने कहिलेकाहीँ हामी त्यो चाहिँ टाढा दिनलाई आउँछ, कति चाहिँ निको कहिले कहिले चाहिँ शरीर दुख्ने, पावललाई हेर्छौँ भने पावललाई पनि एउटा सियो दिएको छ भन्छ, अनि त्यसको निम्ति प्रार्थना गर्दा चाहिँ तिम्रो मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति पर्याप्त छ, होइन? कतिपय हामीले टाढा दिनलाई नै आउँछ। अनि हामी सदा उफ्रिरहेको हुन्छौँ, अनि जब हामीले समस्या आउँछ त्यतिखेर मात्रै प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो के कारणले मेरो यो भयो, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई निको पार्नुहोस्, मलाई छुनुहोस्। जब परमेश्वरको नजिक तर तपाईँ टाढा हुनुभयो भने त्यो चाहिँ तपाईँको टाढाको निम्ति, मेरो टाढाको निम्ति नै आउँछ कति समस्या चाहिँ। त्यो तपाईँले चाहिँ त्यो समस्यामा फेरि हो मैले विश्वास गरेको छु, म चाहिँ किन यस्तो भयो भन्यो भने चाहिँ त्यो चाहिँ हुन्न। र कति कुरा चाहिँ समस्याहरू आउँछन् तपाईँको निम्ति, तपाईँलाई अझै परमेश्वर नजिक बनाउनुको निम्ति कति कुरा समस्याहरू आउँछन्, होइन? धेरै लामो भयो जस्तो छ। विशेष गरेर तपाईँ र मैले बुझ्नुपर्ने के हो भने तपाईँको विश्वासले तपाईँले बचाउँछ र तपाईँको विश्वासले अरू निको हुन्छ र अरू मान्छे निको भएको मान्छेले फेरि विश्वास गर्यो भने चाहिँ के हुन्छ भन्दा उद्धार पाउँछ। त्यो उद्धार पाउनलाई उसले पक्कै नै उसले आफै विश्वास गर्नुपर्छ।
जतिजना तपाईँले विश्वास गर्नुहुन्छ तपाईँले उद्धार पाउनुभएको छ। मैले विश्वास गरेँ, मैले उद्धार पाएँ। यदि म 15 वर्ष विश्वासमा मैले विश्वास गरेको भने मेरो मनमा विश्वास छैन भने चाहिँ मेरो उद्धार हुँदैन। र मैले उद्धार पाउनुलाई चाहिँ हृदयमा नै स्वीकार गरेको हुनुपर्छ, प्रभु येशू हो। जसले जेसुकै होस्, संसारमा जति कुरा देवी देवताले जति कुरा प्रभु म यहाँ नै आएको छु भनेर अहिले संसारमा धेरै छन्, आमसाम भनेर के जाति आइसकेको छ, येशू नै रहेछन् भन्नेहरू नै आओस्, तर येशू ख्रिस्टभन्दा अरू कसैले नि उद्धार गर्नु सक्नुहुन्न र उहाँ बाहेक अरू कोही पनि मुक्ति दिने चाहिँ छैन है भनेर तपाईँले भरोसा राखिराख्नु भयो भने तपाईँले उद्धार पाउनुहुन्छ। यो उद्धार र विश्वासको विषय तपाईँ चाहिँ हुन्छ। यो सबै चाहिँ तपाईँहरूलाई अनि यो किनभने प्रार्थना गर्दा तपाईँले सोच्नुहोस्, हामी पुरा सोच्छौँ हाम्रो घर परिवारमा कहिले कहीँ के हुन्छ भने अघि नै जजको प्रार्थना अनि एकअर्काले गर्ने कुराहरू उत्साह दिने, प्रायः उत्साह दिने नै प्रार्थनाको विषय राख्नुहोस्। अनि तपाईँको आफन्त खराब छ भने त्यो खराब छ भने उसले नसुनिकन छुट्टै ठाउँमा बसेर प्रार्थना गरिदिनुहोस् अथवा सेयर गर्नुहोस्, तर त्यो व्यक्तिले सुन्ने गरी कहिले पनि नभन्नुहोस् मेरो छोरी चाहिँ यस्तो छ, मेरो छोरा यस्तो छ, मेरो श्रीमान यस्तो छ, मेरो श्रीमती यस्तो छ। प्रार्थना गर्दै उसले सुन्ने गरी नभन्नुहोस्। त्यो चाहिँ च्यालेन्जिङ प्रार्थना हो। च्यालेन्जिङ प्रार्थना कहिले पनि उद्धार ल्याउँदैन, कहिले पनि तपाईँको घरमा शान्ति आउँदैन र शान्ति हुँदैन। मेरो घरमा कहिले पनि शान्ति हुँदैन, त्यो उद्धार त्यो च्यालेन्जिङ नै। गुप्तमा प्रार्थना गर भन्छ होइन प्रभु येशू ख्रिस्टले। उपवास बस्दा पनि के भन्नुहुन्छ? अरू जस्तो के नदेखो भन्छ? तिम्रो कुरा चाहिँ गुप्तमा पो सुनाउ त, परमेश्वरले भन न, गुप्तमा भने पनि सुन्छ, खुला भने कहिले सुन्छ भन्नुहुन्छ। अनि संसारको कुराहरू हेर्छ भने तिज आउँछ अनि विभिन्न किसिमको समस्या उहरू आउँछ अनि प्रार्थना गर्छ, म उपवास बसेको छ भने यसो गरेर उपवास बसेको हुन्छ है। उपवास र हामी चाहिँ खाए पनि नखाए पनि उपवास, नखाएर त उपवास, उपवास भनेकै आफूले आफूले दुःख दिएर शास्ति दिएर बस्ने हो नि त उपवास भनेकै। म पीडा गरेर पनि परमेश्वरको नजिकमा जान्छु भनेर बस्ने हो नि त उपवास भनेको। उपवास भनेकै के हो त भन्दाखेरि दुःख दिनु, आफूले समस्या दिनु, भोकै भएर चाहिँ एकदम ऊ भएको बेला चाहिँ अब रिस उठ्छ, मलाई भोक लागेको छ, समस्या आउँछ, शरीरमा दुर्बलता आउँछ, त्यतिखेर चाहिँ त्यो परमेश्वरसँग चाहिँ दुःख वेदनासँगै परमेश्वरको नजिकता जानु हो नि त उपवास भनेको। त्यस कारणले गुप्तमा कुरामा गएर परमेश्वरसँग आफ्नो पीडा लुकाएर पीडा सहेर गएर प्रार्थना परमेश्वर सुन्नु न, पक्कै सुन्नुहुन्छ। सबैभन्दा पहिला हामी प्रार्थना गर्दा विश्वासको निम्ति नै प्रार्थना गरौँ। विश्वास चाहिँ ममा अझै बढाइदिनुहोस् भनेर, विश्वास चाहिँ ममा अझै बढाइदिनुहोस्, मैले प्रार्थना गर्दा अरूलाई निको होस् भनेर। हुन्छ, यो समय हामी छोटो प्रार्थना गर्नेछौँ, सबैजना प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान।